देशभर सवारी चालक अनुमति पत्र अर्थात् लाइसेन्स सेवा झण्डै 19 दिनदेखि प्रभावित बनेपछि हजारौं सेवाग्राही समस्यामा परेका छन्। नयाँ अनलाइन प्रणाली लागू गरेसँगै लाइसेन्स नवीकरण, नयाँ लाइसेन्सका लागि आवेदन, ट्रायल परीक्षा र अन्य सेवामा गम्भीर अवरोध देखिएको छ। सरकारले डिजिटल प्रणालीबाट सेवा अझ सहज र छिटो हुने दावी गरे पनि व्यवहारमा भने अधिकांश यातायात व्यवस्था कार्यालयमा सेवाग्राही कामै नगरिकन फर्किन बाध्य भएका छन्। देशभर रहेका 42वटा यातायात व्यवस्था तथा सेवा कार्यालय मध्ये अधिकांश लाइसेन्स सम्बन्धी सेवा पूर्ण रूपमा सञ्चालन हुन सकेको छैन। कतिपय कार्यालयमा पुरानै छापिएका लाइसेन्स वितरण गर्ने र विदेश जाने सेवाग्राहीका लागि लाइसेन्स भेरिफिकेसन गर्ने जस्ता सीमित सेवा मात्र सञ्चालन भइरहेका छन्। तर नयाँ लाइसेन्स बनाउने, नवीकरण गर्ने र ट्रायल परीक्षा सञ्चालन गर्ने काम धेरै स्थानमा प्रभावित बनेको छ। सबैभन्दा बढी सेवाग्राहीको चाप हुने काठमाडौँको एकान्तकुना यातायात व्यवस्था कार्यालयमा अहिले छापिएका लाइसेन्स वितरण बाहेक अन्य सेवा लगभग बन्द जस्तै रहेको छ। कार्यालयका प्रमुखका अनुसार साउन 1 गतेदेखि लाइसेन्स नवीकरण र नयाँ लाइसेन्स सम्बन्धी सेवा प्रभावकारी रूपमा सञ्चालन हुन सकेको छैन। विभागले नयाँ प्रणाली अन्तिम चरणमा पुगेको बताइरहे पनि कार्यालयमा प्रणाली राम्रोसँग नचल्दा सेवाग्राहीलाई निराश भएर फर्काउनु परेको अवस्था छ। यसअघि यही कार्यालयमा दैनिक 250 देखि 300 जनासम्मले लाइसेन्स नवीकरण गर्थे भने 400 देखि 500 जनाले नयाँ लाइसेन्सका लागि ट्रायल दिन्थे। अहिले भने ती सबै सेवा प्रभावित बनेका छन्। कर्मचारीहरूले सेवाग्राहीको असन्तुष्टि र गुनासो दैनिक रूपमा सामना गर्नु परेको बताएका छन्। काठमाडौँको अर्को व्यस्त कार्यालय चाबहिलमा पनि अवस्था फरक छैन। नयाँ प्रणाली लागू भए यता लाइसेन्स नवीकरण र ट्रायल परीक्षा सञ्चालन हुन सकेको छैन। कार्यालयका अनुसार अनलाइनबाट तिरेको शुल्क अर्को दिन प्रणालीमा नदेखिने, स्वास्थ्य परीक्षणको विवरण प्रणालीमा अपलोड नहुने तथा विभिन्न प्राविधिक समस्या दोहोरिँदा सेवा प्रभावित भएको हो। चाबहिल कार्यालयमा यसअघि दैनिक करिब 2500 सेवाग्राही आउने गर्थे। अहिले भने नयाँ प्रणाली पूर्ण रूपमा सञ्चालनमा नआउँदा अधिकांश सेवाग्राही काम नगरी फर्किरहेका छन्। सरकारले अनलाइनबाटै फारम भर्ने, भुक्तानी गर्ने र प्रक्रिया पूरा गर्न सक्ने व्यवस्था गरेको बताए पनि व्यवहारमा त्यो प्रभावकारी हुन सकेको छैन। यसअघि वर्षौंसम्म छापिन बाँकी रहेका लाखौं लाइसेन्स छापेर वितरण गरिएको थियो। विभागका अनुसार दुई चरणमा गरी 27 लाख भन्दा बढी लाइसेन्स सम्बन्धित कार्यालयमा पठाइसकिएको छ। तर अहिले नयाँ प्रणालीकै समस्याका कारण नयाँ सेवा सहज रूपमा सञ्चालन हुन नसकेको देखिएको छ। इटहरी, लाहान, डडेलधुरा लगायतका कार्यालयमा पनि नयाँ प्रणाली सम्बन्धी विभिन्न समस्या देखिएका छन्। कतै स्वास्थ्य परीक्षण प्रणालीमा नजोडिने समस्या छ भने कतै नागरिक एपबाट आवश्यक विवरण नआउने समस्या देखिएको छ। केही कार्यालयले कर्मचारीलाई पर्याप्त तालिम समेत नदिएकाले नयाँ प्रणाली सञ्चालन गर्न कठिनाई भएको बताएका छन्। यद्यपि दाङ यातायात व्यवस्था कार्यालयले भने आफ्नो कार्यालयमा नवीकरण र नयाँ लाइसेन्स सम्बन्धी सेवा सञ्चालन भइरहेको जनाएको छ। तर पुरानो प्रणालीबाट आवेदन दिएका सेवाग्राहीलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषय अझै स्पष्ट हुन सकेको छैन। यातायात व्यवस्था विभागले भने नयाँ प्रणाली लागू गर्दा सुरुवाती चरणमा केही समस्या आउनु स्वाभाविक भएको जनाएको छ। विभागका अनुसार अब लाइसेन्स प्रक्रियालाई नागरिक एप र राष्ट्रिय परिचय पत्रसँग जोडिएको छ। त्यसैले नयाँ लाइसेन्स लिन राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको छ। सेवाग्राहीले अनलाइनबाट फारम भर्ने, बायोमेट्रिक गराउने, स्वीकृत चिकित्सकबाट स्वास्थ्य परीक्षण गर्ने, लिखित परीक्षा र ट्रायल पुरा गरेपछि अनलाइनबाट राजस्व तिर्ने व्यवस्था गरिएको विभागको भनाइ छ। विभागले प्रणाली बिस्तारै स्थिर बन्दै गएको र देखिएका प्राविधिक समस्या समाधानका लागि डेभलपर टोली निरन्तर काम गरिरहेको जनाएको छ। केही कार्यालयमा कर्मचारीहरू नयाँ प्रणालीमा अभ्यस्त हुन बाँकी रहेकाले पनि सेवा प्रभावित भएको विभागको दावी छ। पूर्वाधार विकास मन्त्रालयले पनि सुरुवाती दिनमा स्वास्थ्य परीक्षण र प्रणाली व्यवस्थापनमा केही समस्या आएको स्वीकार गरेको छ। मन्त्रालयका अनुसार अधिकांश प्रदेशमा समस्या समाधानतर्फ अघि बढिसकेको छ र अब सेवा क्रमशः सहज हुँदै जाने अपेक्षा गरिएको छ।
तर सेवाग्राहीको गुनासो भने उस्तै छ। नयाँ प्रणाली लागू गरेर सेवा सहज बनाउने उद्देश्य भए पनि पर्याप्त तयारी, प्राविधिक परीक्षण र कर्मचारी परीक्षण बिना एकैपल्ट देशभर प्रणाली लागू गर्दा हजारौं नागरिकले अनावश्यक सास्ती भोग्नु परेको उनीहरूको भनाइ छ। अब सबैको चासो एउटै छ, देशभर प्रभावित बनेको लाइसेन्स सेवा पूर्ण रूपमा कहिले सञ्चालनमा आउला, नयाँ अनलाइन प्रणाली कहिले स्थिर होला र सेवाग्राहीले सहज रूपमा लाइसेन्स सम्बन्धी सेवा कहिलेसम्म पाउनेछन्? यी प्रश्नको जवाफ अब सम्बन्धित निकायले व्यवहारमै दिनुपर्ने देखिएको छ। भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोस्। नयाँ अपडेटका साथ फेरि भेटौँला। धन्यवाद।